हुन्छ, आज तपाईहरुसँग फेरि पनि नयाँ टेक्निक, नयाँ ट्रिक लिएर आएको छु। अहिलेको ट्रिक के त भने पछाडि अहिले हाम्रो नयाँ पुस्ताका भाइ बहिनीहरू युट्युब च्यानल सबै युट्युबर बन्ने भन्छन् अनि ब्लगहरू कसरी साँच्चै भन्दा त्यसमा कमेन्ट, लाइकहरू, सब्सक्राइबहरू बढाउने तर्खरमा छन्। तर पनि धेरै कुराहरू थाहा नभएको हुनसक्छ। त्यसै कारणले आज म त्यो युट्युब च्यानललाई चाहिँ फेसबुकमा कसरी सेयर गर्न सकिन्छ, फेसबुकमा कसरी त्यो बटन ट्याब चाहिँ लगाउन सकिन्छ भन्ने विषयमा सिकाउन गइरहेको छु। त्योभन्दा पहिला म याम मल्ल, तपाईहरुले हेर्दै हुनुहुन्छ सक्सेस स्टेप टेक्निकल च्यानल। तपाईहरुले मेरो च्यानललाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् र नयाँ नयाँ कुराहरू सिक्नलाई, सिकाउनलाई चाहिँ मलाई चाहिँ तपाईहरुलाई सिकाउनलाई चाहिँ एउटा उत्साह हुनेछ कि यसको बारेमा यो के हो भनेर तपाईहरुले कमेन्टमा सोध्नुभयो भने पनि म अवश्य त्यसको उत्तर लिएर आउनेछु। किनभने म यही उत्तरै दिने, कुनै पनि समस्याहरू मैले सधैँ भन्ने गर्छु। म युट्युबर नभए तापनि जुन समस्या आउँछ मेरो जीवनमा, अब त्यो समस्यालाई मैले कस प्रकारले ह्यान्डल गर्नुपर्छ त्यसलाई अझ सिकेर यो समस्यालाई चाहिँ यस्तो गरेर चाहिँ ह्यान्डल गर्नुपर्दो रहेछ, यो समस्यालाई यस्तो गरेर सल्भ गर्नुपर्दो रहेछ है भनेर नि तपाईहरुको बिचमा म सेयर गर्ने गर्छु। आज पनि मैले यसो विचार गर्दै थिएँ, मैले लगभग 4-5 वटा भिडियो बनाएँ, त्यसमा त्यति भ्युजहरू अनि कमेन्टहरू आएन। लगभग मेरो भिडियो लामो लामै छ, त्यो लामो लामो भिडियोमा पनि वाच टाइम पनि अहिले धेरै भएको छैन, त्यस्तै 400-500 मिनट पुग्यो होला। अहिले एक हप्ता जति भयो मैले बनाउन लागेको। अनि मैले सर्च गरेँ कस्तो तरिकाले भ्युज बढ्छ त भन्ने विषयमा मैले अलिकति सर्च गरेँ, अध्ययन गरेँ। त्यही भ्युज यस्तो तरिकाले बढ्दो रहेछ। अब हामीहरूले युट्युबमा त इन्भाइट गर्न मिल्दैन, तर फेसबुकमा त हामीसँग भएका जति फ्रेन्ड्सहरू छन् ती सबै फ्रेन्ड्सहरूलाई चाहिँ इन्भाइट गर्न सकिन्छ। इन्भाइट गर्दा बित्तिकै तिनीहरूले हामीहरूको त्यो सेयर गरेका पोस्टहरूलाई देख्छन्, सेयर गरेका भिडियोहरूलाई देख्छन्, तिनीहरूले क्लिक गर्छन्, सब्सक्राइब गर्न परे पनि त्यहीँ सब्सक्राइब गर्न मिल्छ। त्यसै कारणले मैले चाहिँ आज तपाईँहरूको बिचमा यो भिडियो बनाएको छु। हुन्छ, अब हामीहरू सिधा ल्यापटपमा जानेछौँ, ल्यापटपको डेस्कटपमा जानेछौँ अनि हामी सबै त्यसैमा हेर्नेछौँ है त।
डेस्कटपमा आइसकेका छौँ। आउनुहोस्, म तपाईँहरूलाई स्टेप बाई स्टेप म देखाउँछु कसरी फेसबुक पेजमा युट्युब ट्याब हामीहरूले लगाउन सकिन्छ। पहिला यहाँ चाहिँ फेसबुक लगइन गर्नुहोस्। त्यस पछाडि सिधा तपाईँहरू चाहिँ यहाँ जानुहोस्। यसमा यो सर्च बारमा गए पछाडि युट्युब ट्याब भनेर अनि हान्नुहोस्। यसमा YOUTUBE YouTube अनि TAB पनि हान्नुहोस्। युट्युब ट्याब हान्यो भने यहाँ चाहिँ युट्युब ट्याब देखिन्छ। ए यस्तो आउँछ युट्युब ट्याब। अझै रिजल्ट खुल्दैछ। यस्तो खुल्छ युट्युब ट्याब। अनि यो अलि जुन लामो छ यसमा गएर अनि क्लिक गर्नुहोस्। तपाईँले यस्तो गरेर क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि युज एप भनेर आउँछ यो, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि फेसबुक पेज सेलेक्ट गर भनेको छ। यहाँ select the Facebook page to add YouTube tab भनेको छ। यहाँ यसो गरेर अनि गऱ्यो भने अब तपाईँले जुन भए पनि एउटा खोल्न सक्नुहुन्छ।
एउटा चुज, ल यो चुज गरौँ, यो नभए यही चुज गरौँ। मैले यहाँबाट चुज गरेको छु। अब यसलाई चाहिँ चुज गरे पछाडि हामीहरूले चाहिँ इन्स्टल गर्नुपर्छ। यसमा यो चुज गर्यो, यसलाई चाहिँ इन्स्टल गरेँ। अब यो इन्स्टलेसन इन प्रोग्रेस भनेर भनेको छ, यो चाहिँ इन्स्टलेसन हुँदैछ। यो 4-5 मिनट पनि लाग्न सक्छ, मेरोमा चाहिँ छिटै भयो। यहाँ चाहिँ युट्युबको ट्याब यहाँ चाहिँ एड भइसक्यो। अब यहाँ यो फेसबुक पेजमा अब युट्युब पनि देखिन सक्छ। यो चाहिँ मैले अर्कै बनाएको हो, यो चाहिँ यहाँ चाहिँ देखियो। यस पछाडि तपाईहरू यहाँ क्लिक गर्नुहोस्। हामी अरू ठाउँ जाँदैनौँ, सिधै युट्युबमा क्लिक गर्छौँ। यसमा क्लिक गर्दा बित्तिकै यहाँ एप्लिकेसन सेटिङ्स भनेर देखिन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरे पछाडि यहाँ चाहिँ तपाईहरूले यसको च्यानलको युट्युब च्यानलको यो चाहिँ युआरएल, यो स्टुडियो, यसको लागि यो कहाँ क्लिक गर्ने हो त यहाँ पनि थाहा नहुन सक्छ। त्यसको लागि चाहिँ यहाँ हेर्नुहोस्, म तपाईहरूलाई देखाइदिन्छु। तपाईहरू स्किप नगरिकन हेर्नुहोस्। स्किप नगरिकन हेर्नुभयो भने तपाईहरूले आरामले एड गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ जाने, आफ्नो युट्युबमा जाने, त्यस पछाडि यसमा गए पछाडि यहाँ युट्युब स्टुडियो बेटामा जाने, यसमा क्लिक गर्ने। नभए माथि यो च्यानल भन्ने छ, कसैकोमा my channel भन्ने पनि हुँदो रहेछ, त्यसमा जाने। यस पछाडि यसमा गयो भने यो स्टुडियो youtube.com channel पछाडि यो चाहिँ मेरो युआरएल हो। यसमा क्लिक गरौँ। यहाँबाट यहाँसम्म म कपी गरेँ अनि यसलाई मैले कपी गर्छु अनि अघिको ठाउँमा पेस्ट गर्छु। यहाँ चाहिँ हामीले चाहिँ पेस्ट गर्छौँ, यसलाई यहाँ पेस्ट गर्छौँ। यो पेस्ट गर्यो भनेपछि अब अरूलाई केहीलाई केही पनि गर्दैनौँ, सिधा अब यहाँ पेस्ट गरे पनि हुन्छ, हुन चाहिँ यहाँ पनि पेस्ट गर्न सकिन्छ। मैले अब यो सबैलाई हेर्नुहोस् है, यो सबैलाई मैले कपी गरेँ अनि यसलाई यहाँ पनि पेस्ट गर्न सक्छु। हेर्नुहोस् है, यसलाई यहाँ पेस्ट गर्यो भने अलि धेरै देखिन्छ। यहाँ अब सेभ सेटिङमा क्लिक गर्छौँ। यहाँ क्लिक गर्दा बित्तिकै उतापट्टिको मेरो यो सबै खुल्यो। यी अब यो यसैबाट कसैले सब्सक्राइब गर्न मन लाग्यो भने पनि सिधै यहाँ सब्सक्राइब गर्न सकिन्छ। यी नभए पछाडि यहाँ सबभन्दा नयाँ भिडियो मैले बनाएको नयाँ भिडियो यहाँ माथि बस्छ, अरू भिडियो तल तल बस्छन्। जति जति नयाँ भिडियो छ त्यो चाहिँ माथि बस्छ। अनि सब्सक्राइब अथवा यहाँ कमेन्ट गर्नेले पनि उही सिधै उसमै जान्छ, यो चाहिँ युट्युबमै जान्छ। यसमा कमेन्ट गऱ्यो भने पनि युट्युबमा हुन्छ। यहाँ युट्युबलाई हो सब्सक्राइब गर्ने। यहाँ भिडियो हेऱ्यो भने यसको भ्युज उसैलाई जान्छ, के अरे युट्युबमै जान्छ हाम्रो च्यानललाई, युट्युब च्यानललाई। यो चाहिँ मेरो यो सक्सेस स्टेप भन्ने मेरो च्यानल हो, युट्युब च्यानल। यहाँ पनि मैले चाहिँ सक्सेस स्टेप नै बनाएको छु। बनाउनु चाहिँ अर्को यो च्यानल पनि यसमा पनि मैले लिङ्क गरेँ, युट्युबलाई चाहिँ लिङ्क गरेको छु। अब हामीहरूले चाहिँ उसमा चाहिँ त के अरे युट्युबमा इन्भाइट गर्न त गाह्रो पर्छ। अब यसमा छन्, हामीहरूले यसमा एकैचोटि पनि यो सेलेक्ट अल गरेर हामीहरूले सबैलाई इन्भाइट गर्न सक्छौँ। सबैलाई इन्भाइट गर्यो भने पछाडि मान्छेहरू आएर अनि यसलाई हेर्छन् अनि लाइक सेयर जे जे गर्न मन लाग्छ, हेर्न मन लाग्छ कि लाइक सेयर गर्न मन लाग्छ कि जे जे गर्न मन लाग्छ उहाँहरूले गर्नुहुन्छ। यो अब यहाँ चाहिँ
यति छ। सिलेक्ट अलमा क्लिक गर्यो भने यो चाहिँ सिलेक्ट अल हुन्छ। अनसेलेक्ट अल गऱ्यो भने यो अनसेलेक्ट अल भयो। सेलेक्ट अल गऱ्यो भने मेरोमा अहिले चाहिँ जति एक्टिभ युजरहरू छन् त्यतिलाई मात्रै जान्छ। यो इन्भाइट 2429 जनालाई एकैचोटि यो चाहिँ एकैचोटि रिक्वेस्ट जान्छ। यस्तो गरेर एकैचोटि गयो भने यो सबैलाई एकैचोटि गयो भने उहाँहरूले चाहिँ यसको रिक्वेस्ट चाहिँ भेटाउनुहुन्छ। अहिले चाहिँ उहाँहरूले यहाँ आएर पनि क्लिक गर्न सक्नुहुन्छ। अनि सेयर लाइक गर्ने अथवा यो वाच टाइम बढाउने जे जे गरे पनि उहाँले चाहिँ यहाँ आएर गर्नुहुन्छ। हुन्छ, आजको लागि यति नै।
धन्यवाद तपाईहरुलाई, तपाईहरुले यो मेरो भिडियोलाई धैर्य धारण गरेर हेर्नुभयो। मलाई आशा लाग्छ कि तपाईहरुले यो भिडियो मन पराउनु भएको छ। यस्तो भिडियोहरू युट्युबमा हेर्नुभयो भने धेरै भेटाउनुहुन्छ, तर पनि मान्छेहरूले चाहिँ नेपालीहरूले पनि हिन्दीमा बनाएका छन्, नेपालीहरूले पनि इङ्ग्लिसमा बनाएका छन्। त्यो के हो त भने पछाडि उनीहरू युट्युबर प्रोफेसनल, उनीहरूले चाहिँ पैसा कमाऊ भन्ने हेतुले त्यस्तो गरिरहेका छन्। तर मैले त्यही भिडियोहरूलाई चाहिँ यही भिडियोलाई मैले हिन्दीमा मैले पनि बनाउन सक्थेँ, मैले पनि इङ्ग्लिसमा बनाउन सक्थेँ, मैले अरू अरू देशलाई टार्गेट गरेर पनि बनाउन सक्थेँ, कतिले हेर्थे कतिले हेर्दैन थिए। तर पनि मैले चाहिँ प्योर नेपालीकै लागि भनेर म नेपाली भाषामा नै भिडियोहरू बनाइरहेको छु। तपाईहरुले अवश्य माया गरिदिनु हुनेछ भन्ने म आशा गर्छु। लाइक चाहिँ गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् अनि त्यसमा तपाईहरुले चाहिँ कमेन्ट पनि गर्नुहोस्, कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोस्, सुझाव सल्लाहहरू दिनुहोस्, जे गरे पनि गर्नुहोस्। हस् त, आजलाई यति नै, फेरि अर्को भिडियोमा हाम्रो भेट हुनेछ। नमस्ते।